युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि फिडब्याक सेसन, विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर र साथसाथै संस्थान प्राधिकरण, सरकारी ब्याङ्किङ लगायत विभिन्न सङ्गठित संस्थाहरू लगायत पाठ्यक्रममा जीके जसको छ सबैजना साथीहरूलाई उपयोगी हुने गरी प्राविधिक अप्राविधिक जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। म तपाईहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। प्रश्नहरू एकदमै आधिकारिक हुन्छन्, महत्त्वपूर्ण हुन्छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि हुन्छन् र विशेष गरेर विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न इक्जामहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको इक्जाम सेसन र फिडब्याक सेसन र तपाईँहरू पनि अब यसलाई चाहिँ जोडिएर एकदमै यसको सदुपयोग गर्ने र नजिकका साथीहरू शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिने। आसमान सरको फिडब्याक सेसन चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा हुन्छ भन्ने कुरा जानकारी दिन पर्यो। नजिकका साथीहरू शुभचिन्तक साथीलाई सजेस्ट गर्नु पर्यो। हामी यसमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू छलफल गर्नेछौँ र आज चाहिँ प्रावि तथा सुदूरपश्चिम प्रदेशलाई केन्द्रित गरेर 15वटा जुन महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूलाई चाहिँ मैले अभ्यास गराउनेछु। अतिरिक्त तपाईँहरूको पाठ्यक्रममा जीके जसको छ सबैजना साथीहरूलाई मिल्छ है। अब जीके भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ पाठ्यक्रममा जीके भइसकेपछि सबैलाई मिल्ने हो, उसको लागि उसको लागि भन्नै पर्दैन। तपाईँहरूले यदि पाठ्यक्रममा जीके छ, जीके घोक्नु भएको छ भने पढ्ने हो। तपाईँहरूलाई चाहिँ जहाँबाट पनि सोध्न सक्छ है। सगरमाथाको टुप्पोदेखि चाहिँ तपाईँहरूले प्रशान्त महासागरको मारियाना ट्रेनसम्म पढ्ने हो कि होइन, झापादेखि चाहिँ कञ्चनपुरसम्म पढ्ने, कञ्चनजङ्घादेखि चाहिँ दार्चुला अपीसम्म पढ्न पर्यो। त्यही हो जीके भनेको, सबैलाई उपयोगी हुन्छ। यसलाई नै यसलाई उसलाई भन्ने हुँदैन। पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई उपयोगी हुन्छ। यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नु पर्यो र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। आफ्नो प्रोफाइलमा अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ, यसबाट चाहिँ लाभ लिन सकिन्छ है त। ल हामी हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन्छौँ र तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस्। र यसै गरेर मैले तपाईँलाई भनिहालेँ, यो सेसन निशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन, यानि कि फ्री अफ कस्ट हो। र फ्री अफ कस्ट निशुल्क रूपमा भन्दै गर्दाखेरि यो सेसन सञ्चालनको आधार, हौसला, मोटिभेसन, ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। यो कुरा चाहिँ बुझ्नु होला है। यो सेसन तबसम्म कन्टिन्यू रूपमा भइरहन्छ, तबसम्म निरन्तर रूपमा भइरहन्छ, तबसम्म तपाईँहरूको सेयर चलिरहन्छ, तपाईँहरूको सहभागी चलिरहन्छ। त्यही कुरा बुझ्न पर्यो र त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। तपाईँलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट चाहिँ 1000 सेयरको टार्गेट हुन्छ। सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन यो चाहिँ टार्गेट कम्प्लिट गर्नु होला है त। र सबैले आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरौँ, 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ है। तपाईँहरूको चाहिँ सेयर गर्न केही जान्छ त केही पनि जाँदैन। हेर्नुहोस् त, प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, हाम्रो मिहिनेत त छ नि त होइन, हाम्रो हार्डवर्किङ छ नि त। त्यो कारणले गर्दा हाम्रो मिहिनेत र हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै हाम्रो एउटा मात्रै अपेक्षा, एउटा मात्रै एक एक्सपेक्टेसन भनेको के हो भने यो फिडब्याक सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् र धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ओके, सबैजना साथीहरूले सेयर गर्दै सहभागी जनाउन पर्यो। र साथीहरूको चाहिँ मैले कमेन्ट पनि पढि नै रहेको छु है।
ल नमस्ते नमस्ते एभ्रिवान, गुड इभिनिङ है। सबैजना साथीहरूलाई स्वागत छ। र सबैजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै है र आफ्नो वालमा पनि सहभागी जनाउँदै सेयर गर्दै सहभागी जनाउनु पर्यो। र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गरि नै हाल्छौँ है त। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ है त। ल सबैजना साथीहरूले व्यापक रूपमा सेयर गरौँ, कति कति सेयर गर्नुभयो कमेन्ट गर्नु होला। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्न पर्यो है त। साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ यो फिडब्याक सेसनले लाभ दिइरहेको छ र आगामी दिनहरूमा भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने हाम्रो चाहिँ एउटा मात्रै अपेक्षा, एउटा मात्रै एक्सपेक्टेसन भनेको चाहिँ सबैजना साथीहरूले चाहिँ यसलाई ल यो कुरा चाहिँ बुझ्न पर्यो है त। ल ओके, र तपाईँहरूलाई चाहिँ मैले धेरै टाइम लिन साथीहरू है, तपाईँहरूलाई चाहिँ मैले धेरै टाइम लिन कुरा बुझ्न पर्यो है त। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ मैले 2 मिनटको समय दिएको छु है। र यो चाहिँ अब 2 मिनटको समय के का लागि भने आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्न पर्यो। भावनाजीले 6 सेयर भन्नुभयो, ल धन्यवाद भावनाजी है। अरू साथीले कति कति सेयर गर्ने गर्नुभयो कमेन्ट गर्नु होला र कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। नमस्ते नमस्ते एभ्रिवान, ल सबैजना साथीहरूलाई स्वागत छ है। मैले नि 7 सेयर गरेँ सर भन्नुभयो, ल 40 सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद कुन्दनजी है त। ल अरू साथीहरूले पनि सहभागी जनाउँदै सेयर गर्दै सहभागी जनाउँदै गर्ने काम गर्न पर्यो है। र तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। ल नोट बनाउँदा राम्रो नि होइन त, नोट बनाउँदा त धेरै राम्रो, त्यो त अब तपाईँहरूसँग निर्भर रहने कुरा हो, बनाउँदा राम्रो नि है। ल ओके, र यसै गरेर चाहिँ आउनुहोस्, साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, साथीहरू जोडिँदै गर्नुहुन्छ र तपाईँहरूले पनि सेयर गर्ने काम चाहिँ गर्दै गर्न पर्यो है। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ नेपालको इतिहासबाट क्वेसन सोध्यो। महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन् भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है त। ल हेर्नुहोस् त प्रश्नले के भन्यो रे, महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन्? Option number 1 Mandev, option number 2 Narendra Dev, option number 3 Udaydev, यसै गरेर चाहिँ अप्सन नम्बर 4 अंशु वर्मा गरेर चारवटा विकल्प रहेको छ है त। महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन् भनेर तपाईहरुलाई आजको लागि पहिलो नम्बर प्रश्न नेपालको इतिहासबाट प्रश्न सोधेको छ भन्ने कुरा बुझ्न पर्यो है त। ल महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन् भनेको छ है। र यसको सही विकल्प भनेको चाहिँ नरेन्द्र देव हो, तर धेरैजना साथीले चाहिँ अंशु वर्मा भनेको पनि पाइयो। अब यसमा के बुझ्नु पर्यो भने तपाईहरुलाई चाहिँ यदि इक्जाममा महाराज धीराज पदवी धारण गर्ने मात्रै सोध्यो, हेर्नुहोस् है, यदि तपाईहरुलाई चाहिँ महाराज धीराज राम्रोसँग बुझ्नु पर्यो, महाराज धीराज उपाधि धारण गर्ने, महाराज धीराज उपाधि धारण गर्ने चाहिँ पहिलो उपाधि धारण गर्ने प्रथम अथवा चाहिँ धारण गर्ने प्रथम लिच्छवी राजा भनेर सोध्यो भने, धारण गर्ने प्रथम राजा लिच्छवी राजा को हुन् भनेर सोध्यो भने तपाईले के बुझ्नु पर्यो त अंशु वर्मा भनेर बुझ्नु पर्यो। बुझ्नुभयो नि? सर्वप्रथम चाहिँ महाराज धीराज उपाधि धारण गर्ने, पशुपति पादानगिरत उपाधि धारण गर्ने लिच्छवी राजा भनेका को हुन् त? अंशुवर्मा हुन्। र तर तपाईहरुलाई हेर्नुहोस् त यहाँ के भनेको छ त, महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने भन्छ। यसको एन्सर भनेको चाहिँ के हो त? नरेन्द्र देव हो। यो कुरामा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, कन्फ्युज नहुने है। यदि तपाईलाई महाराज धीराज उपाधि धारण गर्ने मात्रै भन्यो भने अंशुवर्मा र महाराज धीराज परम भट्टारक। अब तपाईहरुलाई चाहिँ यदि परम भट्टारक उपाधि भन्छ भने के बुझ्ने त? परम भट्टारक उपाधि भन्यो भने यसको एन्सर के हुन्छ? नरेन्द्र देव हुन्छ। र तपाईहरुलाई चाहिँ महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने प्रथम लिच्छवी चाहिँ राजा को हुन् भनेर सोधेको छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ option number 2 Narendra Dev is the correct answer है। र नरेन्द्र देव भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। कृष्णजी, तुलसीजी, मन्जुजी, हिमाजी, पौडेलजी लगायत शिक्षाजी लगायत साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त, देहायका मध्ये कुन प्रधानमन्त्री पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन्? Option number 1 Ranodip Singh, option number 2 Mathur Singh Thapa, option number 3 Bam Bahadur Rana, option number 4 Fatehjang Shah गरेर चारवटा विकल्प रहेको छ। देहायका मध्ये कुन प्रधानमन्त्री पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन् भनेको छ। यहाँ चाहिँ विभिन्न प्रधानमन्त्रीहरू चाहिँ विभिन्न षड्यन्त्रपूर्वक हत्या गरिएका थिए। अब जसमध्ये रणोदीप सिंह, माथवर सिंह थापा, बमबहादुर राणा र फतेजङ शाह मध्ये दिएका चारवटा विकल्पहरू मध्ये चाहिँ पदमा हुँदा मारिएका प्रधानमन्त्री चाहिँ कुन होइनन् भनेको छ है। रणोदीप सिंह, माथवर सिंह थापा, बमबहादुर राणा, फतेजङ शाह गरेर चारवटा विकल्प रहेको छ है त। ल हेर्नुहोस्, अब दिएका चारवटा विकल्पहरूमध्ये सरसर्ती हेर्ने हो भने एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। अब प्रश्नले के भनेको छ भने पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन् भनेको छ। प्रधानमन्त्री विभिन्न षड्यन्त्रपूर्वक गरेर मारिए। माथवर सिंह थापा भनेको चाहिँ उनकै भान्जा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको निर्देशनमा माथवर सिंह थापाको पनि हत्या भएको थियो। त्यो कारणले गर्दा माथवर सिंह थापाको पनि हत्या भयो। फतेजङ शाह भनेका को हुन् त? कोत पर्वमा मारिने प्रधानमन्त्री, कोत पर्वमा मारिने प्रधानमन्त्री, कोत पर्वमा मारिने प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने कोत पर्वमा मारिने प्रधानमन्त्री भनेको फतेजङ शाह हुन्। माथवर सिंह थापा भनेको चाहिँ आफ्नै भान्जाको निर्देशनमा मारिने, आफ्नै भान्जाको निर्देशनमा, आफ्नै भान्जाको निर्देशनमा मारिने चाहिँ प्रधानमन्त्री है। निर्देशनमा मारिने प्रधानमन्त्री भनेका को हुन् त? माथवर सिंह थापा। माथवर सिंह थापा भनेको कला बहादुर भनेर पनि भन्छौँ। माथवर सिंह थापा भनेको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको चाहिँ मामा हुन् र यी जङ्गबहादुर राणाले चाहिँ आफ्नै मामा माथवर सिंह थापालाई चाहिँ निर्देशन दिएर हत्या गर्न लगाएका थिए। अनि रणदीप सिंह भनेको को हो त? आफ्नै भतिजाबाट मारिने प्रधानमन्त्री हो कि होइन? आफ्नै भतिजाबाट मारिने, आफ्नै भतिजाबाट मारिने प्रधानमन्त्री, जसलाई हामी 42 सालको पर्व पनि भन्छौँ, आफ्नै भतिजाबाट मारिने प्रधानमन्त्री भनेको रणदीप सिंह होइन। विशेष गरेर चाहिँ वीर शमशेरका 17 भाइ छोराहरूले आफ्नै काका रणदीप सिंहको हत्या गरेका थिए। त्यही घटनालाई हामी 42 सालको पर्व भन्छौँ, 1942 सालमा भएको कारणले गर्दा। अब तपाईँलाई हेर्नुहोस् त के भन्यो, देहायका मध्ये कुन प्रधानमन्त्री पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन् भन्छ। फतेजङ शाह पनि मारिएका हुन् पदमा हुँदा, माथवर सिंह थापा पनि मारिए, रणदीप सिंह पनि मारिए, तर बमबहादुर राणा भनेको चाहिँ प्राकृतिक तवरले मरेका थिए। त्यही कारणले गर्दा हामी बमबहादुर राणालाई चाहिँ प्राकृतिक तवरले, यो धेरै जसो बुकहरूमा छैन, नोट गर्नुहोस्, प्राकृतिक तवरले मृत्यु वहन गर्ने पहिलो प्रधानमन्त्री भनेर चिन्छौँ है। प्राकृतिक तवरले मृत्यु वहन गर्ने पहिलो प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने पहिलो प्रधानमन्त्री हुन् बमबहादुर राणा। सर अब भीमसेन थापा होइनन् नभन्नु होला, भीमसेन थापा चाहिँ आत्महत्या गरेर चाहिँ मृत्यु भएको थियो भीमसेन थापाको होइन। त्यो कारणले गर्दा बमबहादुर राणा भन्दा अगाडिका जति पनि प्रधानमन्त्रीहरू मुक्तियारहरू बने तीहरू भनेका चाहिँ कोही षड्यन्त्रपूर्वक मारिए भने भीमसेन थापाले आत्महत्या गर्न बाध्य भएका थिए। र प्राकृतिक तवरले मृत्यु वहन गर्ने पहिलो प्रधानमन्त्री, प्राकृतिक तवर भनेको चाहिँ काल आएर कुनै चाहिँ आत्महत्या नगरिकन अथवा हत्या नगरिकन मारिएका प्रधानमन्त्री हुन् बमबहादुर राणा। र यसको सही विकल्प हो Bam Bahadur Rana is the correct answer. देहायका मध्ये कुन प्रधानमन्त्री चाहिँ पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन् भनेको छ। बमबहादुर राणा भनेको पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। र बमबहादुर राणा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। सबजनाले सेयर गरौँ है। बिबी सोटा भन्नुभयो हाम्रो रञ्जिता राउतजीले, एकदमै है सबैले चाहिँ गरौँ है त। र सबैजना साथीहरूले चाहिँ सेयर गर्न चाहिँ अल्छी गर्दै गर्न भएन साथीहरू। तपाईँहरूले यदि सेयर गर्नै अल्छी गर्नुभयो भने हाम्रो लागि चाहिँ ऊर्जा के त, हौसला के त, ल भन्नुहोस् त। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ है। ल, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक रूपका रूपमा चिनिन्छ? अप्सन नम्बर 1 स्तूप शैली, अप्सन नम्बर 2 शिखर शैली, अप्सन नम्बर 3 युरोपेली शैली, अप्सन नम्बर 3 प्यागोडा शैली गरेर चारवटा विकल्प रहेको छ है। प्रश्नले के भनेको छ भने मैले 10 मास गरेँ सर भन्नुभयो बहीको उप्रेतीजीले, ल धन्यवाद। र अरू साथीहरूले पनि यसलाई सेयर गरेर अन्य साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। ल, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीका रूपमा चिनिन्छ? स्तूप शैली, शिखर शैली, युरोपेली शैली र प्यागोडा शैली गरेर चारवटा विकल्प दियो ग्रन्थकूट शैली। र यो चाहिँ टिएससी सेकेन्डरी लेभललाई गत वर्ष नराम्रोसँग झुक्क्याएको प्रश्न हो। यो चाहिँ ग्रन्थकूट शैली भनेको चाहिँ बाल गोपालेश्वर मन्दिर, रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर है। हेर्नुहोस् त के बुझ्नु पर्यो त, रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण भएको हो भनेर यो चाहिँ गत वर्ष शिक्षक सेवाले सोध्यो। रानी पोखरी बीचमा रहेको, हेर्नुहोस् है, रानी पोखरी बीचमा रहेको, रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर रहेको बाल गोपालेश्वर मन्दिर, बाल गोपालेश्वर मन्दिर चाहिँ बाल गोपालेश्वर मन्दिर कुन शैलीबाट चाहिँ निर्मित वास्तुकलाको उदाहरण हो भनेर सोधेको थियो। यो चाहिँ रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर भनेको चाहिँ ग्रन्थकूट शैलीको उदाहरण हो। कुन शैली? ग्रन्थकूट शैली है, ग्रन्थकूट शैलीको उदाहरण हो। र यो ग्रन्थकूट शैली भनेको चाहिँ शिखर शैलीको आधुनिक शैलीका रूपमा हामी चिन्छौँ। यसको सही विकल्प भनेको शिखर शैली is the correct answer है त। ग्रन्थकूट शैलीको आधुनिक शैली भनेर भनेको छ, शिखर शैली is the correct answer. ल ओके, यसै गरेर चाहिँ शिखर शैली भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। कृष्णजी, तुलसीजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्ट म बधाई व्यक्त गर्न चाहन्छु है। ल ओके, आजको लागि चौथो नम्बर प्रश्न तपाईँहरू स्क्रिन मार्फत देखिसक्नु भएको छ। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? Option number 1 anatomy, option number 2 agrology, option number 3 ecology, option number 4 osteology गरेर चारवटा विकल्प रहेको छ है। यो वर्ष पनि निभावीमा आएको थियो, जोडा मिलाउने छ ठ्याक्कै भन्नुभएको छ हो र। ल ठिक छ। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? Option number 1 anatomy, option number 2 agrology, option number 3 ecology र यसै गरेर अप्सन नम्बर 4 एस्टिमोलोजी है, एस्टियोलोजी गरेर चारवटा विकल्प दिएको छ है त। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? ल यसको सही विकल्प भनेको चाहिँ एस्टियोलोजी हो। अब धेरैजना साथीहरूले चाहिँ अन्य कमेन्ट पनि गर्नुभयो है। अब अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ एकैछिन त ध्यान केन्द्रित गर्न पर्यो है। ल अब ध्यान दिनुहोस् के भनेको छ प्रश्नले, राम्रोसँग पढौँ। प्रश्नले के भनेको छ भने हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई चाहिँ के भनिन्छ भन्छ। एस्टियोलोजी, इकोलोजी, एग्रोलोजी र एनाटोमी भनेको छ। एग्रो भन्ने बित्तिकै तपाईँले भूमि भनेर बुझ्ने अथवा माटो भनेर बुझ्ने है। माटोको अध्ययनलाई चाहिँ हामी एग्रोलोजी भन्छौँ। माटो अथवा भूमिको अध्ययन है, माटो अथवा भूमिको अध्ययन है, माटो अथवा भूमिको अध्ययन भनेको चाहिँ के हो त? एग्रोलोजीलाई माटो अथवा भूमिको अध्ययन भन्छ। एनाटोमी भनेको गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। एनाटोमी भनेको मानव शरीरको संरचनाको अध्ययनलाई के भनिन्छ भनेर गत वर्ष लोकसेवा आयोगले सङ्घीय खरिदारलाई सोधेको थियो। एनाटोमी भनेको चाहिँ यो के हो भने मानव शरीरको संरचना है, मानव शरीरको संरचनाको अध्ययन, मानव शरीरको संरचनाको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने मानव शरीरको संरचनाको अध्ययनलाई चाहिँ हामी के भन्छौँ? एनाटोमी भनेर भन्छौँ है। र इकोलोजी भनेको the study of ecosystem is called ecology भनेर पढ्या होइन। The study of ecosystem is called ecology भनेको चाहिँ इकोसिस्टम भनेको पारिस्थितिक पद्धतिको अध्ययन, पारिस्थितिक है, पारिस्थितिक पद्धति, पारिस्थितिक पद्धतिको अध्ययनलाई के भनिन्छ? पारिस्थितिक पद्धतिको अध्ययनलाई चाहिँ इकोलोजी भन्छ भने हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शाखालाई एस्टियोलोजी भन्छ र एस्टियोलोजी भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 4 osteology is the correct answer. Tulsiji, Krishnaji लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है त। ल ओके, यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्नतिर लागौँ र यसै गरेर पाँचौँ नम्बर प्रश्न के रहेको छ भने नेपालमा उत्पादित विद्युत पहिलो पटक बङ्गलादेशलाई कहिले निर्यात गरियो भनेको छ है। अप्सन नम्बर 1 2081 कार्तिक 30, अप्सन नम्बर 2 2081 कार्तिक 17, अप्सन नम्बर 3 2081 असोज 30 र यसै गरेर अप्सन नम्बर 4 2081 असोज 17 गरेर चारवटा विकल्प रहेको छ है। हेर्नुहोस् त, तपाईँलाई के भन्नु, नेपालमा उत्पादित विद्युत पहिलो पटक बङ्गलादेशलाई चाहिँ कहिले निर्यात गरियो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। त सेयर गरौँ है साथीहरू, सेयर चाहिँ फिटिक्कै भएन, कम्तीमा यत्रो साथीहरू हुनुहुन्छ, एकजनाले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरौँ, अल्छी नगरौँ है। नेपालमा उत्पादित विद्युत पहिलो पटक कहिले निर्यात गरिएको थियो भनेर सोधेको छ। अब यसमा चाहिँ धेरैजना साथीहरूले चाहिँ गलत कमेन्ट गर्नुभयो। यसमा के बुझ्न पर्यो भने 2081 असोज 17 गते चाहिँ सम्झौता भयो है। 2081 असोज 17 गते भनेको चाहिँ यो मिति भनेको चाहिँ सम्झौता भएको मिति हो। अब बङ्गलादेशमा पठाउनका लागि त नेपाल र बङ्गलादेशमा मात्रै सम्झौता गरेर भएन होइन। नेपाल, भारत र बङ्गलादेश बीच सम्झौता चाहिँ कहिले भयो त? 2081 असोज 17 गते। यो चाहिँ औपचारिक सम्झौतामा हस्ताक्षर भएको थियो है। सम्झौतामा चाहिँ हस्ताक्षर भएको मिति हो अथवा सम्झौता भएको मिति हो भन्ने कुरा बुझ्नु पर्यो, 81 असोज 17 गते। र नेपालको तर्फबाट कुलमान घिसिङ, भारतको तर्फबाट चाहिँ रेणु नाटङ्ग, यसै गरेर बङ्गलादेशको तर्फबाट चाहिँ मोहम्मद रैजोल होइन, मोहम्मद रैजोलले चाहिँ के गरे, हस्ताक्षर गरे। र यसै गरेर चाहिँ यो सम्झौतामा हस्ताक्षर गरिसकेपछि पहिलो पटक नेपालमा उत्पादित विद्युत चाहिँ बङ्गलादेशलाई निर्यात भनेको कहिले गरिएको थियो त? 2081 असोज 17 गते गरियो। तपाईहरुलाई चाहिँ मिति के अरे 2081 असोज 17 गते चाहिँ सम्झौतामा हस्ताक्षर गरियो है, योमा चाहिँ हस्ताक्षर गरियो र पहिलो पटक चाहिँ बङ्गलादेशलाई कहिले निर्यात गरियो भनेर चाहिँ मिति सोध्यो भने 81 कार्तिक 30 गते भन्ने कुरा बुझ्न पर्यो है। के बुझ्नु पर्यो त? 2081 कार्तिक 30 गते चाहिँ पहिलो पटक चाहिँ के गरियो, निर्यात गरियो। निर्यात कहिले गरियो? कार्तिक 30 मा निर्यात गरियो। सम्झौतामा हस्ताक्षर भनेको चाहिँ असोज 17 गते गरियो। र अब यो भइसकेपछि नेपालले यसरी निर्यात त गर्यो, यो बापत नेपालले के पाउने त भने यो चाहिँ प्रति वर्ष नेपालले यसरी चाहिँ बङ्गलादेशलाई निर्यात गरिसकेपछि नेपालले पाउने भनेको 92 लाख अमेरिकी डलर पाउने। नेपालले के पाउने? 92 लाख अमेरिकी डलर पाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, नेपालले चाहिँ 92 लाख अमेरिकी डलर यो बापत चाहिँ नेपालले पाउने 92 लाख अमेरिकी डलर पाउने र यो कुरा चाहिँ बुझ्न पर्यो है त। ल, 40 मेगावाट विद्युतमा चाहिँ के भएको थियो, बिक्री गर्ने भन्ने चाहिँ सम्झौता भएको थियो, यो कुरा चाहिँ बुझ्न पर्यो। ल, यसै गरेर यसको सही विकल्प भनेको 2081 कार्तिक 30 is the correct answer. Tulsiji लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। आशाजी, रिनाजी होइन, 9+ साथीले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। ल ओके, छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि छैटौँ नम्बर प्रश्न के भनेको छ भने देहायका मध्ये कुन रोग जीवाणु समूह, जसलाई हामी ब्याक्टेरियल ग्रुप भन्छौँ, यो पनि लोकसेवा आयोगले धेरै पटक सोधेको प्रश्न हो है। जीवाणु समूह अथवा ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्ने रोग होइन। अप्सन नम्बर 1 हैजा, अप्सन नम्बर 2 लहरे खोकी, अप्सन नम्बर 3 निमोनिया, अप्सन नम्बर 4 दादुरा गरेर चारवटा विकल्प रहेको छ। देहायका मध्ये कुन रोग जीवाणु समूह ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्ने रोग होइन? अप्सन नम्बर 1 हैजा, अप्सन नम्बर 2 लहरे खोकी, अप्सन नम्बर 3 निमोनिया, अप्सन नम्बर 4 दादुरा गरेर चारवटा विकल्प रहेको छ। विशेष गरेर चाहिँ भाइरस ग्रुप भनेको विषाणु समूह र ब्याक्टेरियल ग्रुपलाई हामी जीवाणु समूह भन्छौँ है। ल भन्नुहोस्। ल।
देहायका मध्ये कुन रोग जीवाणु समूह अथवा ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्ने रोग होइन भनेको छ। र यसमा अब तपाईहरुले चाहिँ के बुझ्न पर्यो भने साथीहरु, मुख्य कुरा भनेको मैले तपाईहरुलाई यो ब्याक्टेरियल ग्रुप अनि यसै गरेर भाइरस ग्रुप र अर्को प्रोटोजोआ ग्रुप, यो कुरामा चाहिँ ध्यान दिनु होला भनेको छु। प्रोटोजोआ ग्रुप जसलाई चाहिँ हामी परजीवाणु समूह भने पनि भन्छौँ, परजीवाणु समूह अथवा प्रोटोजोआ ग्रुप भनेको चाहिँ औँला, यसै गरेर चाहिँ औँला, आउँ, औँलो, आउँ, यसै गरेर कालाजार होइन, यो भनेका चाहिँ के हुन् त? यो चाहिँ प्रोटोजोआ अथवा परजीवाणु समूह, औँलो, आउँ, कालाजार भनेका परजीवाणु समूह हुन्। अनि यसै गरी ब्याक्टेरियल ग्रुप जसलाई चाहिँ हामी के पनि भन्छौँ, जीवाणु समूह भन्छौँ। जीवाणु समूह अथवा ब्याक्टेरियाको माध्यमबाट सर्छ भने त्यसलाई चाहिँ जीवाणु समूह अथवा ब्याक्टेरियल ग्रुप भन्छ। जस अन्तर्गत चाहिँ अब लहरे खोकी, भ्यागुते रोग, निमोनिया, क्षयरोग, धनुषटङ्कार, हैजा यी भनेका के हुन् त? जीवाणु समूह हुन्। लहरे खोकी, हैजा, निमोनिया यो पर्छन्। तर दादुरा भनेको चाहिँ जीवाणु समूह होइन साथीहरू। दादुरा भनेको चाहिँ यो के हो त? यो भाइरस ग्रुप अन्तर्गत पर्छ। दादुरा भनेको चाहिँ भाइरसको माध्यमबाट सर्छ। दादुरा, रुगाखोकी, रेबिज, हेपाटाइटिस, इन्फ्लुएन्जा, दादुरा, ठेउला भनेका यिनी के हुन् त? यो चाहिँ भाइरस ग्रुप अथवा जसलाई चाहिँ हामी विषाणु समूह भन्छौँ र दादुरा भनेको विषाणु समूह अन्तर्गत पर्छ। यसको सही विकल्प भनेको दादुरा is the correct answer. देहायका मध्ये कुन रोग चाहिँ जीवाणु समूह अन्तर्गत पर्दैन भनेको छ, त्यो चाहिँ दादुरा चाहिँ पर्दैन। दादुरा भनेको चाहिँ विषाणु समूह अन्तर्गत पर्छ भन्ने कुरा बुझ्न पर्यो है त। औलो है, औला भएछ पढ्न, औलो, आउँ, कालाजार। भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गरेको छ? अप्सन नम्बर 1 1.114%, अप्सन नम्बर 2 1.044%, अप्सन नम्बर 3 1.041%, अप्सन नम्बर 4 1.010%। भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गरेको छ भन्छ है। युएनको बजेटमा भारतको योगदान किन पनि महत्त्वपूर्ण छ भने भारत भनेको सार्क मुलुकमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेको चाहिँ भारत हो होइन। यो कुरा बुझ्नु पर्यो। यो युएनको बजेटमा चाहिँ भारतको योगदान कति छ भनेर सोधेको छ। 1.114%, 1.044%, 1.041%, अप्सन नम्बर 4 1.010%। भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गरेको छ भन्छ है। अब यसमा तपाईँले के बुझ्न पर्यो भने साथीहरू, यसमा तपाईँले बुझ्न पर्ने कुरा के छ भने सबैभन्दा धेरै युएनओ बजेटमा है, युएनओ बजेटमा सबैभन्दा धेरै, युएनओ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक, सबैभन्दा धेरै योगदान गर्ने, सबैभन्दा धेरै योगदान गर्ने चाहिँ सार्क मुलुक भनेको कुन हो त? योगदान गर्ने सार्क मुलुक भनेको चाहिँ भारत हो है। योगदान गर्ने सार्क मुलुक कुन हो भनेर तपाईँलाई सोध्यो भने सार्क मुलुक भनेको चाहिँ भारत हो। भारतले 1.044% बजेट योगदान गर्छ भारतले युएनओको बजेटमा 1.044%। र यसै गरेर चाहिँ थोरै युएनओ बजेटमा सबैभन्दा थोरै योगदान गर्ने मुलुक कुन हो भनेर सोध्यो भने थोरै योगदान गर्ने मुलुक भनेको भुटान हो। भुटानले 0.001% योगदान गर्छ भुटानले हैन, सार्क मुलुक मध्ये। र अब यसै गरी नेपालले कति गर्छ त? नेपालले भनेको चाहिँ 0.010% चाहिँ योगदान गर्छ। युएनओ बजेटमा नेपालको योगदान कति भनेर सोध्यो भने नेपालको योगदान 0.010% र सार्कका आठवटा मुलुकमध्ये सबैभन्दा थोरै भुटानले गर्छ 0.001% र सार्क मुलुकमध्ये सबैभन्दा धेरै युएनओ बजेटमा योगदान गर्ने मुलुक भनेको भारत हो र भारतले 1.044% बजेट योगदान गर्छ र 1.044% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अप्सन नम्बर 2 1.044% is the correct answer. Krishnaji, Tulsiji, Madhavji, Praveshji, Saritaji लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है त। ल ल विश्वमै सबैभन्दा धेरै चाहिँ फेरि अमेरिकाले गर्छ 22% है त। ल आठौँ नम्बर प्रश्न, इनर सिक्समा देखाएका मध्ये कुन मुलुक पर्दैन? Option number 1 Luxembourg, option number 2 Belgium, option number 3 Poland, option number 4 Italy गरेर चारवटा विकल्प रहेको छ। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले इनर सिक्स भनेको के हो त त्यो कुरा बुझ्न पर्यो है। इनर सिक्समा देखाएका मध्ये कुन मुलुक पर्दैन भन्नका लागि इनर सिक्स भनेको के हो र इनर सिक्समा भन्नाले चाहिँ कुन कुन मुलुकहरू चाहिँ पर्छन् त त्यो कुरा बुझ्न पर्यो तपाईँहरूले हैन। अलिकति महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। इनर सिक्स भनेको चाहिँ कुन मुलुकलाई हामी, कस्ता मुलुकहरूलाई हामी इनर सिक्स भन्छौँ त्यो कुरा बुझ्न पर्यो। र चाहिँ देखाएका मध्ये कुन मुलुक चाहिँ पर्दैन त? लक्जेमबर्ग, बेल्जियम, पोल्यान्ड र यसै गरेर इटाली गरेर चारवटा विकल्प रहेको छ।
र सबैभन्दा सुरुमा तपाईँले के बुझ्न पर्यो भने इनर सिक्स भनेको इयुका अथवा युरोपियन युनियनका संस्थापक मुलुकहरूलाई हामी के भन्छौँ? इनर सिक्स भनेर भन्छौँ है। अब सबैभन्दा सुरुमा तपाईँले इनर सिक्स भनेको बुझ्नु पर्यो। धेरैजना साथीहरूले यो चाहिँ यही बुझ्नु भएको छैन जस्तो लाग्यो। अब इनर सिक्स भनेको के हो त? यो इयुका, इयु भनेको युरोपियन युनियन, युरोपेली सङ्घका संस्थापक मुलुकहरूलाई के भनिन्छ? इनर सिक्स भनिन्छ। हेर्नुहोस् है, युरोपेली सङ्घका संस्थापक मुलुकलाई, युरोपेली सङ्घका संस्थापक मुलुकलाई हामी के भन्छौँ? संस्थापक मुलुकलाई चाहिँ हामी इनर सिक्स भनेर भन्छौँ। के भन्छौँ त? इनर सिक्स भनेर भन्छौँ, इनर सिक्स भन्छौँ। र यो इनर सिक्स मुलुकलाई चाहिँ अब तपाईँहरूले आफ्नो तरिकाले सम्झिनु भयो होला। अब यसलाई चाहिँ तपाईँहरूले बिएफ जोइलाने भनेर सम्झिने। बिएफ जोइलाने, यो बिएफ जोइलाने भनेको के हो त? बीबाट बेल्जियम है, बीबाट बेल्जियम, याफबाट फ्रान्स, जबाट जर्मनी, ईबाट इटली है, इटली, लबाट लक्जमबर्ग, लक्जमबर्ग र नेबाट नेदरल्यान्ड, नेदरल्यान्ड। हेर्नुहोस् त, यो छवटा कन्ट्रीहरू Netherland, Luxembourg, France, Germany, Italy र बेल्जियम, यो छवटा चाहिँ मुलुकहरूलाई चाहिँ हामी के भन्छौँ? इनर सिक्स भन्छौँ। र युरोपेली सङ्घका संस्थापक मुलुकहरू अथवा इनर सिक्स अन्तर्गत चाहिँ देखाएका मध्ये कुन मुलुक पर्दैन भनेको छ। अब नपर्ने मुलुक भनेको चाहिँ के हो त? पोल्यान्ड हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। पोल्यान्ड चाहिँ पर्दैन, बेल्जियम पनि पर्यो, लक्जमबर्ग पनि पर्यो, इटाली पनि पर्यो, तर पोल्यान्ड चाहिँ पर्दैन। र पोल्यान्ड भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। र Poland is the correct answer. ल ओके, यसै गरेर चाहिँ 9 नम्बर प्रश्नतिर लागौँ। र यसै गरेर 9 नम्बर प्रश्न, दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो? Option number 1 breathalyser, option number 2 polygraph, option number 3 altimeter, option number 4 alcometer गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् है, दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो भनेर तपाईँहरूलाई 9 नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है त। दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो त? र यहाँ जुन तपाईलाई चारवटा यन्त्रहरूको नाम दिएको छ यसलाई सरसर्ती हेरौँ है त, के केसँग सम्बन्धित छन् भन्ने कुरा। यो जुन ब्रेथलाइजर भनेको के हो भने चालकले चाहिँ मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउने यन्त्रलाई चाहिँ ब्रेथलाइजर भनिन्छ। ब्रेथलाइजर भनेको चाहिँ चालकले मादक पदार्थ सेवन गरे नगरेको है, मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउने, सेवन गरे नगरेको पत्ता लगाउने यन्त्र, गरे नगरेको पत्ता लगाउने, नगरेको पत्ता लगाउने यन्त्र भनेको चाहिँ पत्ता लगाउने यन्त्र भनेको ब्रेथलाइजर है। पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर भनिन्छ। एल्टिमिटर भनेको चाहिँ उचाइ मापन गर्ने यन्त्रलाई एल्टिमिटर भन्छ। एल्टिमिटर भनेको उचाइ मापन गर्ने यन्त्र है, उचाइ मापन गर्ने यन्त्रलाई चाहिँ एल्टिमिटर भनिन्छ। पोलिग्राफ भनेको पोल खोल्ने, झुट बोलेको कुरा, झुट बोलेपछि पोल खोल्छ नि, झुट बोलेको कुरा पत्ता लगाउने यन्त्र, झुट बोलेको कुरा पत्ता लगाउने यन्त्र, पत्ता लगाउने यन्त्र चाहिँ कुन हो त? पोलिग्राफ हो। झुट बोलेको कुरा पत्ता लगाउने यन्त्र पोलिग्राफ हो भने दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो भन्छ? Alcometer is the correct answer. Alcometer भनेको दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये चाहिँ एल्गोमिटर हो। र एल्गोमिटर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। दुखाइ मापन गर्ने यन्त्रलाई चाहिँ एल्गोमिटर भनिन्छ है त। एल्टिमिटर उचाइ मापन गर्ने, पोलिग्राफ भनेको झुट बोलेको पत्ता लगाउने र ब्रेथलाइजर भनेको चाहिँ मादक पदार्थ चाहिँ सेवन गरे नगरेको पत्ता लगाउने भनेको ब्रेथलाइजर हो है त। ल ओके, 10औं नम्बर प्रश्नतिर लागौँ। एम ग्रहको खोज गर्ने वैज्ञानिक को हुन्? एम ग्रह जसलाई हामी पुटको ग्रह भनेर पनि भन्छौँ, पुटको ग्रह अथवा एम ग्रहको खोज गर्ने वैज्ञानिक को हुन्? Option number 1 William Herschel, option number 2 Nicolaus Copernicus, option number 3 Johann Galle, option number 3 क्लाउड टम्बाग। ल, एम ग्रहको खोज गर्ने वैज्ञानिक को हुन् भनेर विलियम हर्सेल, निकोलस कोपर्निकस, यसै गरेर जोहान गाल र यसै गरेर चाहिँ क्लाउड टम्बाग गरेर चारवटा विकल्प दिएको छ। र यसको सही विकल्प भनेको चाहिँ के हो भने क्लाउड टम्बाग हो है त। निकोलस कोपर्निकस भनेको चाहिँ हामी सोलर सिस्टमका पिता अथवा फादर अफ सोलर सिस्टम, सौर्यमण्डलका पिता भनेर चाहिँ निकोलस कोपर्निकसलाई चिन्छौँ है। Solar system father of FATHER, father of solar system है त। फादर अफ सोलर सिस्टम अथवा सौर्यमण्डलका पिता भनेर निकोलस कोपर्निकसलाई चिनिन्छ। विलियम हर्सेलले के पत्ता लगाए त? विलियम हर्सेलले पत्ता लगाएको भनेको चाहिँ शिशु ग्रह होइन। शिशु ग्रह कसले पत्ता लगाए भनेर सोध्यो भने शिशु ग्रह पत्ता लगाउने, शिशु ग्रह पत्ता लगाएका थिए विलियम हर्सेलले। र जोहान गलले पत्ता लगाएको भनेको वरुण ग्रह, वरुण ग्रह कसले पत्ता लगाएका थिए भनेर सोध्यो भने वरुण ग्रह पत्ता लगाउने है, वरुण ग्रह पत्ता लगाउने चाहिँ वैज्ञानिक जोहान गाल हुन्। शिशु ग्रहको खोज गर्ने पत्ता लगाउने विलियम हर्सेल हुन् भने एम ग्रह पुटको ग्रह पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ खोज गर्ने वैज्ञानिक चाहिँ क्लाउड टम्बाग। र क्लाउड टम्बाग भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। यसको सही विकल्प अप्सन नम्बर 4 Claude Tombaugh is the correct answer. Johann गालले भनेको चाहिँ वरुण ग्रह हो है साथीहरू। ल, यो चाहिँ धेरैजना साथीहरू झुक्किनु भयो, यसरी झुक्किन भएन है। ल, ओके, र यसै गरेर 11औं नम्बर प्रश्नमा प्रवेश गरौँ। सर्वप्रथम दिगो विकासको शब्द कहिले चाहिँ प्रयोग गरिएको थियो? अप्सन नम्बर 1 सन् 2015, अप्सन नम्बर 2 1987, सन् 1987, अप्सन नम्बर 3 सन् 1983, अप्सन नम्बर 4 सन् 1972। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। र यसको सही विकल्प मैले बारम्बार भनिरहेको छु, दिगो विकास सर्वप्रथम चाहिँ our common future अथवा हाम्रो साझा भविष्य प्रख्यात प्रतिवेदन मार्फत 1987 मा सार्वजनिक भएको our common फ्युचरले नै पहिलोपटक दिगो विकास शब्दको प्रयोग गरेको थियो। र यसको सही विकल्प भनेको सन् 1987 is the correct answer है। 83 मा चाहिँ पहिलोपटक 87 पढेको थिएँ सर, त्यो चाहिँ अवधारणा हो ल। 87 भनेको त्यो चाहिँ 80को दशकबाट 70 80को दशकबाट अवधारणा हो। पृथ्वी नारायण शाहका भाइ सूर्य प्रताप शाहको आँखा फुटेको घटना कतिौं किर्तिपुरको आक्रमणसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 पहिलो, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो गरेर चारवटा विकल्प रहेको छ। पृथ्वी नारायण शाहका भाइ सूर्य प्रताप शाहको आँखा फुटेको घटना कतिौं किर्तिपुरको आक्रमणसँग सम्बन्धित छ भनेर सोधेको छ। र विशेष गरेर चाहिँ पहिलो र दोस्रो किर्तिपुर चाहिँ असफल आक्रमण भयो भने तेस्रो किर्तिपुर चाहिँ सफल आक्रमण भएको थियो हैन। र तपाईले चाहिँ के बुझ्न पर्यो भने पृथ्वीनारायण शाहको भाइ सूर्य प्रताप शाहको आँखा फुटेको घटना कतिौं किर्तिपुर को आक्रमणसँग सम्बन्धित छ भन्छ। र यसै गरेर पहिलो, दोस्रो र तेस्रो र चौथो गरेर चारवटा विकल्प दिन्छ। र बागमती प्रदेशलाई पनि गत वर्ष यो किर्तिपुरको आक्रमणको घटनाक्रमबाट नै क्वेसन सोधेको थियो र बारम्बार तपाईलाई सोधि नै रहन्छ। अब यसमा तपाईले सरसर्ती के बुझ्न पर्यो भने पहिलो, दोस्रो, तेस्रो, चौथोमा चाहिँ पहिलो किर्तिपुरको असफल आक्रमण जुन चाहिँ 1814 मा भयो, जुन चाहिँ पहिलो किर्तिपुरको असफल आक्रमण भएको थियो र पहिलो किर्तिपुरको असफल आक्रमणमा काजी कालु पाण्डेको निधन भएको थियो है। काजी कालु पाण्डेको निधन, काजी कालु पाण्डे है, काजी कालु पाण्डेको निधन भनेको चाहिँ काजी कालु पाण्डेको निधन भनेको चाहिँ पहिलो किर्तिपुरको असफल आक्रमणमा भयो जुन 1814 मा भएको थियो। र 1821 असोज 4 गते भएको दोस्रो चाहिँ किर्तिपुरको असफल आक्रमणमा चाहिँ भाइ सूर्य प्रतापको आँखा फुटेको थियो। र यसको सही विकल्प भनेको चाहिँ दोस्रो is the correct answer है। यसको सही विकल्प भनेको चाहिँ दोस्रो is the correct answer. र यसै गरेर यो तेस्रो भनेको चाहिँ तेस्रो पटकको प्रयासमा सफल भएको थियो। गत वर्ष चाहिँ बागमती पाँचौँलाई सोधेको क्वेसन हो। किर्तिपुरको आक्रमण नेपाल एकीकरणका क्रममा चाहिँ पृथ्वीनारायण शाहले कति पटकको प्रयासमा चाहिँ किर्तिपुरको सफल आक्रमण गरेका थिए त? तेस्रो पटकमा सफल भएको थियो। कहिले भएको थियो त? 1822मा होइन, 1822 चैत 3 मा सफल आक्रमण भयो किर्तिपुरको। र चाहिँ तेस्रो पटकको प्रयासमा दोस्रो पटकमा चाहिँ के भएको रहेछ त? भाइ सूर्य प्रतापको आँखा फुटेको रहेछ 1821 असोज 4 मा। र चाहिँ 1814 जुन पहिलो पटकको किर्तिपुर असफल आक्रमणमा चाहिँ काजी कालु पाण्डेको निधन भएको थियो। र यो चाहिँ भाइ सूर्य प्रतापको आँखा फुटेको दोस्रो किर्तिपुरको असफल आक्रमणमा हो। र दोस्रो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। दोस्रो किर्तिपुरको असफल आक्रमणमा पृथ्वीनारायण शाहका भाइ सूर्य प्रताप शाहको चाहिँ के भएको थियो त? आँखा फुटेको थियो। Option number 2 is the correct answer. ल 13 नम्बर प्रश्न, 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.24%, 5.88%, यसै गरेर चाहिँ 4.88%, 11.05% गरेर चारवटा विकल्प रहेको छ। 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्छ है। 6.24, 5.88, 4.88 र 10.05 हो। यो चाहिँ भोजपुरी भाषा भनेको छ। भोजपुरी भाषा भनेको चाहिँ विशेष गरेर के बुझ्न पर्यो भने तपाईहरुले चाहिँ तेस्रो चाहिँ धेरै जनसङ्ख्याले बोल्ने भाषा भनेको चाहिँ भोजपुरी भाषा हो है। नेपालमा बोलिने भाषाहरूमध्ये ने मै भो थाता भन्छ। के भन्छ त? ने मै भो थाता भन्छ। यसमा चाहिँ तपाईले के बुझ्न पर्यो भने यो चाहिँ टप 5 भाषाहरू है। नेपालमा बोलिने टप 5 भाषाहरूलाई चाहिँ हामीले ने मै भो था भनेर भन्छौँ। ने भनेको नेपाली, मै भनेको मैथिली है, मै भनेको मैथिली, भो भनेको भोजपुरी, ता था भनेको थारू र ता भनेको चाहिँ तामाङ है। अनि 44.86 भनेको नेपाली, सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा नेपाली चाहिँ नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्याले बोल्छ भनेर सोध्यो भने 44.86 नेपाली। यसै गरेर मैथिली भनेको 11.05% जनसङ्ख्याले मैथिली। भोजपुरी भनेको कति त? 6.24% जनसङ्ख्याले भोजपुरी, 5.88% जनसङ्ख्याले थारू, 4.88 जनसङ्ख्याले चाहिँ तामाङ। यसरी चाहिँ बुझ्न पर्यो। र तपाईहरुलाई चाहिँ के सोधेको छ त? भोजपुरी सोधेको छ। भोजपुरी तेस्रो चाहिँ धेरै जनसङ्ख्याले बोल्ने भोजपुरी भाषा कुल जनसङ्ख्याको 6.24% जनसङ्ख्याले बोल्ने गर्दछन् र 6.24% भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 6.24% is the correct answer. ल ओके, यसै गरेर चाहिँ 13औं नम्बर प्रश्नतिर लागौँ, त्यसै गरी 14 नम्बर प्रश्नतिर लागौँ। र यसै गरेर 14 नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। माथिल्लो सगरमाथा भनेर चिनिने 3 जिल्लामा देखाएको कुन जिल्ला पर्दैन? Option number 1 Solukhumbu, option number 2 Sankhuwasabha, option number 3 Khotang, option number 4 Okhaldhunga है। हामीले माथिल्लो सगरमाथा भनेर चाहिँ तीनवटा जिल्लालाई चिनिन्छ। कहिलेकाहीँ चाहिँ माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भनेर तपाईहरुलाई सोध्न सक्छ। र त्यो माथिल्लो सगरमाथा भनेर चिनिने तीनवटा जिल्लामा चाहिँ देखाएका मध्ये कुन जिल्ला पर्दैन भन्छ। अब तीनवटा जिल्ला पर्छ र त्यसका अतिरिक्त अर्को चाहिँ कुन जिल्ला पर्दैन त भन्ने कुरा तपाईहरुले चाहिँ के गर्न पर्यो, फाइन्ड आउट गर्न पर्यो। र यसको सही विकल्प भनेको चाहिँ के हो त है? र यसको सही विकल्प सोलुखुम्बु, सङ्खुवासभा, खोटाङ र ओखलढुङ्गा मध्ये माथिल्लो सगरमाथा भनेर चिनिने तीन जिल्लामा देखाएको जिल्ला सङ्खुवासभा चाहिँ पर्दैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। र यसै गरेर चाहिँ सङ्खुवासभा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ओके, सङ्खुवासभा चाहिँ पर्दैन। सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गा तीनवटा जिल्लालाई चाहिँ हामी के भन्छौँ त? माथिल्लो सगरमाथा भनेर भन्छौँ है।
ल अर्को 15 नम्बर प्रश्न, नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण कहिले सुरु भएको थियो? 5 डिसेम्बर 2024, 30 नोभेम्बर 2024, 28 नोभेम्बर 2024, यसै गरेर 1 डिसेम्बर 2024 है। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण कहिले सुरु भएको थियो? 5 December 2024, 30 November 2024, 28 November 2024 र यसै गरेर चाहिँ 21 डिसेम्बर 2024 गरेर चारवटा विकल्प रहेको छ है त। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण कहिले सुरु भएको थियो भन्छ। ल यसको सही विकल्प भनेको चाहिँ के हो त? अब यो विक्रमसम्म तपाईलाई सनमा सोध्या रहेछ। अब सबैभन्दा सुरुमा चाहिँ 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 सम्म हैन, 2081 मङ्सिर 15 गतेदेखि लगेर 2081 मङ्सिर 15 गतेदेखि सुरु भएर पुस 6 सम्म चाहिँ भएको थियो। हेर्नुहोस् है, यो मिति भनेको NPL भएको मिति हो, 2000 विक्रमसम्म 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 सम्म। तर तपाईहरुलाई चाहिँ एडीमा सोधेको छ, कहिलेकाहीँ यो एडीमा पनि जानु राख्नु पर्यो। 2024 नोभेम्बर 30 देखि लगेर 2024 नोभेम्बर 30 देखि लगेर डिसेम्बर 21 सम्म चाहिँ भएको थियो है त। डिसेम्बर 21 2024 सम्म, 2024 नोभेम्बर 30 देखि कहिलेसम्म 2024 डिसेम्बर 21 सम्म भएको थियो। र कहिले सुरु भयो भनेको छ 2024 नोभेम्बर 30 अथवा 2081 मङ्सिर 15 गते र 2024 नोभेम्बर 30 भनेका साथीहरूको चाहिँ मिलेको छ है त। र एकैछिनमा आजको रिजल्ट हेरौँला। आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र जीके किङ बुक 2023 र 24 मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको तेस्रो संस्करणको बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र लगायतका अन्य सिटीहरूमा 550 र चाहिँ अन्य केही चाहिँ सहरहरूमा तपाईहरुको 600 650 मा पाइहाल्नुहुन्छ। एकदमै खाजा खर्चमा बुक छ। 550 650 भनेको त्यो नोमिनल फीमा एकदमै तपाईहरु छोटो समयमा राम्रो तरिकाले जीके सिक्न चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको जीके किङ हो। जीके किङ बुकको थर्ड संस्करण बुक बजारमा छ र 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट लगायतका अन्य कुराहरूलाई परिमार्जन गरेर बुक बजारमा पठाइएको छ। एकपटक हेर्नुहोला, मन पर्यो भने लिन सक्नुहुनेछ है त। र यसै गरेर तपाईहरु पनि यदि आइक्यू को उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। कैलाश ढकाल सरले एकदमै मिहिनेत गरेर छैटौं संस्करणको बुक बजारमा पठाउनु भएको छ। आइक्यू का लागि अल्टिमेट आइक्यू र जीके का लागि जीके किङका साथ तपाईहरुले आफ्नो तयारीलाई अगाडि बढाउनु होला। र यसै गरेर 9767487115 यो नम्बर भनेको के हो त साथीहरु? यो भनेको पढाइ सेवाको नम्बर हो। र यदि तपाईहरु पनि शिक्षक सेवा आयोगको प्राविको दुवै पत्र, यसै गरेर चाहिँ नासु खरिदारको जीके, आइक्यू, रिटर्न लगायत सङ्गठित संस्थाहरूको नयाँ पाठ्यक्रममा आधारित रहेर तयारी कक्षाहरू लिन चाहनुहुन्छ, भरपर्दो विश्वसनीय डिटेलमा कक्षा हुने संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन पढाइ सेवा हो। 9767487115 यो नम्बरमा सम्पर्क गरेर तयारी कक्षामा एडमिसन गर्न सक्नुहुनेछ है त। ल आजको लागि मैले यति नै गरेँ। हामी भोलि शनिबार चाहिँ हुँदैन, पर्सिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।